आइतबार तुलसी छुनै हुँदैन भनिन्छ, तर यसपालि तुलसी रोप्ने दिन आइतबार नै परेको छ। अब के गर्ने त? तुलसी रोप्ने कि नरोप्ने? तुलसी सार्ने साइत कति बेला रहेको छ? मठमा भएको पुरानो तुलसीको बोटलाई के गर्ने त? तुलसी सार्दा भन्ने मन्त्र के हो भनेर धेरैजनाले जिज्ञासा राख्नु भएको छ। सबैको जिज्ञासा मेटाउने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम यसपालि 2082 साल असार 22 गते आइतबार हरिशयनी एकादशी रहेको छ। आषाढ शुक्ल पक्षको एकादशीलाई देवशयनी वा हरिशयनी एकादशी भनिन्छ, जुन दिन घर घरमा तुलसी रोप्ने प्रचलन परापूर्वकालदेखि रहिआएको छ। ज्येष्ठ शुक्ल निर्जला एकादशीको दिन दल राखिएको तुलसी आषाढ शुक्ल हरिशयनी एकादशीको दिन मठमा सारेर कार्तिक शुक्ल हरिबोधिनी एकादशीको दिन पुत्री स्वरूप मानी भगवान दामोदरसँग विवाह गरिदिने परम्परा रहिआएको छ। तुलसीलाई सुख, समृद्धि र आस्थाको प्रतीक मानिन्छ। भगवान हरिलाई तुलसी अति प्रिय छ, त्यसैले तुलसीलाई हरिप्रियाको नामले पनि पुकारिन्छ। तुलसीको बोटलाई साक्षात लक्ष्मीको रूप मानिन्छ र जुन घरमा तुलसीको बोट हुन्छ त्यहाँ माता लक्ष्मीको वास हुन्छ भन्ने विश्वास रहिआएको छ। तुलसीमा अद्भुत औषधीय गुणहरू हुने भएकोले आयुर्वेदमा पनि विशेष महत्त्व रहेको छ भने ज्योतिष र वास्तुशास्त्रमा समेत तुलसीको महत्त्व उच्च स्थानमा रहेको छ। तुलसीको बोटले घरमा सधैँ सकारात्मक ऊर्जा कायम राख्छ भनिएको छ। तुलसी तीन प्रकारका हुन्छन्, कृष्ण तुलसी, श्वेत तुलसी र राम तुलसी। यी मध्ये कृष्ण तुलसी सबैभन्दा प्रिय मानिन्छ। दैनिक तुलसीको दर्शन गर्नाले पाप नाश हुने र पूजा गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। वर्षभरि पर्ने 24 एकादशी मध्ये हरिशयनी एकादशीलाई विशेष महत्त्वको रूपमा हेरिन्छ, किनकि यही दिनबाट भगवान विष्णु 4 महिनाको लागि शिवलाई सृष्टि सुम्पिदिएर आफू क्षीर सागरमा शयनको लागि जानुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। भगवान हरिको योग निन्द्रा सुरु हुने दिन भएकोले आषाढ शुक्ल एकादशीलाई हरिशयनी वा देवशयनी एकादशी पनि भनिन्छ भने कार्तिक शुक्ल एकादशीको दिन भगवान हरि योग निन्द्राबाट बिउजिने दिनलाई हरिबोधिनी एकादशी भनिन्छ र यो बीचको समय चतुर्मासभरि विवाह, व्रतबन्ध, गृह प्रवेश लगायत कुनै पनि मंगल कार्यहरू गर्न शुभ नहुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। आषाढ शुक्ल हरिशयनी एकादशीको दिन मठमा नयाँ तुलसी सार्ने चलन परापूर्वकालदेखि नै चलिआएको छ। तुलसी सार्दा विधिपूर्वक सार्नुपर्छ। तुलसी सार्नको लागि बिरुवा उखेल्नु पहिले तुलसीको प्रार्थना गर्नुपर्छ। प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। यसरी मन्त्रद्वारा प्रार्थना गरिसकेपछि पूर्व फर्केर बिरुवा उखेल्ने र उखेल्दा ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्दै गर्नुपर्छ। उखेलिसकेपछि मठमा लगेर पूर्व फर्केर रोप्नुपर्छ र रोप्दा यो मन्त्र पढ्दै रोप्नु उत्तम हुन्छ। अभीष्ट फल सिद्धिन्छ सदा देहि हरिप्रिये दिव्यैस्त्वं निर्मितां पूर्व मर्चितासि मुनीश्वरै अतो मां सर्वदा भक्त्या कृपा दृष्ट्या विलोकय पत्युरायुश्च भाग्यं च सदा देहि हरिप्रिये। यसरी मन्त्रोच्चारण गर्दै रोपिसकेपछि चन्दन अक्षताले पूजा गर्दै पञ्चामृत, फलफुल, नैवेद्य अर्पणसँगै आरती पुष्पाञ्जली गरी प्रणाम गर्नुपर्छ। यसपछिका दिनहरूमा तुलसीको नित्य सेवा गर्नाले मनोकांक्षा पूरा हुने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। तुलसीलाई जल चढाउँदा भन्ने मन्त्र के हो त भन्दा महाप्रसाद जननी सर्व सौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नमस्तुते। अब आइतबार परेकोले तुलसी रोप्नु हुन्छ कि हुँदैन त भन्दा शास्त्रहरूमा आषाढ शुक्ल एकादशी तिथिलाई तुलसी रोप्ने समय भनेर उल्लेख गरिएको छ। शास्त्रले निर्देशित गरेका नियमित पर्वहरू सार्न मिल्दैन, त्यसैले तुलसी रोप्नको लागि बारभन्दा पनि आषाढ शुक्ल एकादशी तिथि महत्त्वपूर्ण हुने भएकोले बार जुनसुकै परे पनि हरिशयनी एकादशीको दिन नै तुलसीलाई मठमा सार्नुपर्छ। अब कति बजे तुलसी रोप्ने त भन्दा एकादशीको दिन पुरै पवित्र दिन हुने हुँदा साइत नै हेरिरहनु त पर्दैन। तथापि कसैलाई विशेष शुभ समयको चाहना छ भने बिहान 7 बजेदेखि 7 बजेर 41 मिनटसम्मको समय उत्तम हुन्छ र यदि यो समय अनुकूल हुँदैन भने दिउँसोमा 2 बजेदेखि 3 बजेर 30 मिनटको समय पनि उत्तम हुन्छ। अब पुरानो बोटलाई के गर्ने त भन्ने सवालमा यदि मठमा पोहोर सालकै पुरानो तुलसीको बोट छ भने उक्त बोटलाई मठबाट निकाल्नै पर्छ, किनकि हरिशयनी एकादशीमा सारेको तुलसीको बोट हरिबोधिनी एकादशीमा पुत्री स्वरूप मानेर राजा दामोदरसँग बिहे गरिदिनु पर्ने हुन्छ। एउटैलाई दुई पटक बिहे गराउनु शास्त्र सम्मत हुँदैन। त्यसैले पुरानो बोटलाई उखेलेर घर आँगनकै कुनै एक चोखो स्थानमा सार्न सकिन्छ। पुरानो बोटलाई उखेल्नु अगाडि धूपबत्ती गरेर हात जोडी हे तुलसी माता, हजुर आजसम्म हाम्रो घर आँगनमा रहेर हाम्रो घर परिवारको रक्षा गर्नुभयो, यसको लागि हामी कृतज्ञ छौँ। अब हजुरकै पुत्रीलाई यस स्थानमा विराजमान गराउनको लागि हजुरलाई यहाँबाट स्थानान्तरण गराउँदैछु। यदि जान अन्जानमा कुनै गल्ती हुन गएमा क्षमा गर्नुहोला भन्दै दुई हातले फेदमा समातेर उखेलेर अर्को स्थानमा लगेर सारिदिनुपर्छ। घरको वरिपरि तुलसीको बोट छन् भने वृन्दावन धाउनु पर्दैन, त्यो घर नै वृन्दावन समान हुन्छ भनिएको छ। त्यसैले पुरानो बोटहरूलाई घर आँगनमै सारिदिनु उत्तम हुन्छ। अब कुन कुन दिन तुलसीको पत्ता चुन्नु हुँदैन त भन्ने सवालमा निर्णय सिन्धु स्मृति सारमा यसो भनिएको छ। वैधृतौ च व्यतिपते भौम भार्गव भानुसु पर्व द्वैच संक्रान्ति द्वादश्यम सुतके द्वयो संक्रान्तौ कृष्ण पक्षन्ते द्वादश्यम निशि सन्धयो। बारमा आइतबार, मंगलबार र शुक्रबार तुलसी पत्र टिप्नु हुँदैन भने तिथिमा एकादशी, द्वादशी, औँसी र पूर्णिमाको दिन हुँदैन। योगमा वैधृति र व्यतिपात योगमा हुँदैन। त्यसै गरी सूर्यास्तको समयमा संक्रान्तिको दिन र झुटो सुतक परेको बेलामा तुलसी पत्र टिप्नु हुँदैन भनेर प्रष्ट रूपमा बताइएको छ। यी दिनहरूमा तुलसी पत्र टिप्नु भनेको श्री विष्णुको शिर छेदन गर्नु समान अपराध हो भनिएको छ। हरिशयनी एकादशीको दिनदेखि नै चतुर्मास व्रतको पनि शुभारम्भ गरिन्छ र चतुर्मासको व्रत लिने व्रतालुहरूले के के भोजन गर्नु हुँदैन त भन्ने सवालमा शास्त्रले यसो भनेको छ। श्रावणे वर्जयेत् शाकं दधि भाद्रपदे तथा दुग्ध मासुयुजी त्याज्यम कार्तिके द्विदलम त्यजेत। अर्थात् साउनमा साग, भदौमा दही, असोजमा दुध र कार्तिकमा दुई दल भएका कुराहरू भोजन गर्नु हुँदैन। तुलसी रोपण सम्बन्धी सारांशमा जानकारी त पाउनु नै भयो। अब बाँकी कुराहरू अर्को भागमा बताउने नै छु। धन्यवाद।